यतिखेर म खड्क तिवारीको निवासमा आइसकेको छु, जो सिदिङवा ७ सुरुमखिम निवासी हुनुहुन्छ। हाल बिर्तामोड 5 नगरपालिका 5 मा रहनुहुन्छ र उहाँ एउटा समाजसेवी युवा व्यक्ति हुनुहुन्छ र उहाँले झापामा बस्दै गर्दा पनि आफ्नो जन्मभूमि, आफ्नो गाउँ टोलमा रहेको व्यक्तिहरूलाई यो लकडाउनको कारणले अनि समस्या परिरहेको बेला त्यतिकै सम्झेर मात्रै छोड्नु भएन। उहाँले विभिन्न ठाउँहरूमा पहल गरेर अनि राहतहरू लगेर जाँदै हुनुहुन्छ र यो राहतहरू लगेर जाँदै गर्दाखेरि उहाँसँग मैले यो साँझ आज बसेर केही उहाँसँग कुराकानी गरेको छु र उहाँले कसरी र कहाँबाट के के गरेर ल्याउनु भयो उहाँले बताउनुहुनेछ। सर्वप्रथम म उहाँ खड्का तिवारीजीलाई स्वागत गर्दछु। स्वागत, नमस्कार खड्काजी।
नमस्ते।
तपाईँले सुरुमखिमलाई माया गर्नुभयो झापामा बसेर, अनि झापाबाट तपाईँले सम्झेर सुरुमखिमे जनतालाई राहत लगेर जाँदै हुनुहुन्छ। यो कहाँबाट तपाईँले यो सोच आयो अनि कसरी भेला गर्नुभयो अनि कसरी लगेर जाँदै हुनुहुन्छ बताइदिनुहोस् न थोरैमा।
सर्वप्रथम त सबैभन्दा पहिला मानव जाति नि सबैलाई पनि बिहान बेलुका जसरी पनि एक गाँस खानै पर्छ र विश्व महामारी कोभिड-19 चाइनाको वुहान प्रान्तबाट डिसेम्बरबाट जब सुरु भयो त्यस बेलादेखि नै म भित्री मनमा सोचिरहेको थिएँ कि बा कतै नेपालमा पनि यसले नछोला अथवा छोयो भने के होला भन्ने सोचिरहेको थिएँ। नभन्दै यसले विश्व महामारीमा नेपालमा पनि अछुत रहेन। अछुत नरहँदै गर्दाखेरि मेरो जन्मभूमि, हाम्रो जन्मभूमि सुरुमखिमलाई पनि सम्झना आयो। त्यहाँ पनि लगभग 3 महिना उत्पादन भएको 3 महिना मात्रै खाना पुग्छ र हामी त्यो ठाउँमा जन्मेर पनि त्यो ठाउँलाई छोडेर त्यो ठाउँलाई माया गर्ने भएकोले गर्दाखेरि एक साँझ बसिराख्दा सुतिराख्दाखेरि सम्झना आयो, पक्कै पनि मेरो गाउँमा 1-2 केजी चामल लगेर त्यहाँका दिनदुखी गरिब चुलो नबलेकालाई 1-2 केजी दिन पाए पनि केही हुन्थ्यो कि भन्ने खालको सम्झना आयो। त्यसैमा प्रेरणाको स्रोतमा सुरुमखिम 2 साबिक 2 निवासी राम राईसँग सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि रामजी मैले यस्तो यस्तो मेरो सोचाइ छ र सोचाइ यस्तो खालको हुँदाखेरि त्यहाँ सुरुमखिमको जनताहरूलाई सागसब्जी त त्यहाँको साग सिस्नो खाएर पनि हुन्छ, तर चामल लगेर दिन पायौँ भने हामीले केही राहत हुन्थ्यो कि भन्ने हुँदाखेरि खड्गजी ठिकै छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यही कुरालाई मध्यनजर गरेर मैले यो अभियानलाई अगाडि बढाएँ र अभियानमा अहिले धेरैजना जोडिनु भएको छ र यो अभियानलाई साथ दिनुहुने म यहाँ नाम वाचन गर्न राखिरहेको छु। राम चामलिङ सुरुमखिम 2 50,000 ओन, प्रकाश तिवारी सुरुमखिम 5 1 लाख ओन, मनिल बानिया सुरुमखिम 5 60,000 ओन, राज तामाङ सुरुमखिम 4 1,50,000 ओन, रमेश कालीकोटे सुरुमखिम 6 50,000 ओन, सन्तोष गुरुङ सुरुमखिम 9 51,000 ओन, सुभाष तामाङ सुरुमखिम 2 50,000 ओन, हिमाल गौतम साब्लाकु 6 30,000 ओन, सागर माङ्मु साबिक सादेवा 30,000 ओन, सुरेन्द्र ढकाल बिर्तामोड 6 50,000 ओन, लक्ष्मण राई सुरुमखिम 5 60,000 ओन, कविराज लिम्बू साब्लाकु 5 30,000 ओन कोरियाबाट प्राप्त भएको छ। त्यस्तै वचनमा सुरुमखिममै 35 वर्ष सेवा गर्नुभएका बलराम करडियाबाट रु 5,000 वचन आएको छ। त्यस्तै सुरुमखिममै जन्म हुनुभएका गणेश पौडेलबाट 5,000 उहाँले पनि वचन दिनुभएको छ। त्यस्तै मबाट रु 15,000 र सुरुमखिममै जन्म हुनुभएका खगेन्द्र बानियाबाट पनि रु 10,000 को वचन आएको छ। त्यस्तै हिजो बेलुकी फेरि मलाई सुरुमखिमबाटै सुरुमखिममा व्यापार व्यवसाय गर्दै हुने समाजसेवीहरू आलोक गुरुङबाट 15,000 बराबरको चामल म यहीँबाट वितरण दिन्छु, खड्गजी छिटो आउनु भन्नुभएको छ। त्यस्तै सुरुमखिमकै विदुर गुरुङबाट पनि 15,000 बराबरको चामल म मेरो गोदाममा छ, तपाईँ सँगसँगै समन्वय गरी म दिन्छु भन्नुभएको छ। यही प्रेरणाहरू अथवा धेरै समाज वरपर हेरेर सुरुमखिमलाई माया गर्नुपर्छ भनेर अग्रज महानुभावहरूको अग्रज समाजसेवीहरूलाई नै हेरेर मैले पनि यो विचार गरेर यो अन्तिम पोइन्टमा आइपुगेको छु।
तपाईँलाई अरू त्यस्तो दया भएको व्यक्तिहरूले सहायता गर्न चाहे भने तपाईँको सम्पर्क तपाईँलाई के गरेर चाहिँ नि त्यो रकमहरू उपलब्ध गराउन सकिन्छ सर? केही छ उपाय?
हजुर, म अहिले बिर्तामोडमा बस्छु। मलाई सहायता गर्नुहुन्छ भने अहिलेको सहायता भनेको 16 क्विन्टलको मात्रै छ। यो 16 क्विन्टलमा पुगिसकेको म जानकारी गराउन चाहन्छु। र यदि सहयोग गर्नुहुन्छ भने पनि मबाट कुनै पैसाको तलमाथि हिनामिना गर्ने छैन। र यी पैसाहरूलाई प्रत्येकलाई कहाँ कति खर्च भएको छ, यो 16 क्विन्टल चामल पिराइसके पछाडि पनि आर्थिकको पारदर्शिता तलमाथि गरिनेछ। र मलाई सहयोग गर्न चाहनुहुने, देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने, कोभिड-19लाई परास्त गरेर सबै नेपाली भोको हुनुहुँदैन भन्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो सम्पर्क नम्बर 9844686914 नमस्तेको नम्बर र एनसेलको नम्बर 9844 एनसेलको 9807942277 रहेको छ। त्यस्तै मेरो खाता नम्बर पनि रहेको छ। म यहाँ खाता नम्बर उपलब्ध गराउन चाहन्छु। यहाँ एकछिन यहाँ थोरै टाइम लस भएको छ।
यतिखेर हामी बिर्तामोडमा छौँ, जहाँ खड्क तिवारीजी चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 मा रहनुहुन्छ र उहाँ समाजसेवी व्यक्ति हुनुहुन्छ र यहाँ बिर्तामोडमा बसेर पनि कोभिड-19ले चाहिँ समस्यामा परेका विभिन्न व्यक्तिहरूलाई यहाँको वार्ड अध्यक्ष, यहाँको समाजसँग चाहिँ मिलेर धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले राहत वितरण गरिसक्नु भएको छ र उहाँ सुरुमखिम निवासी हुनुहुन्छ। उहाँ सुरुमखिमबाट चाहिँ बिर्तामोड जानुभएको केही वर्ष बिते पनि उहाँले आफ्नो गाउँ सुरुमखिमलाई चाहिँ माया मार्नुभएको छैन र उहाँलाई तपाईँहरूले उहाँको त्यो कार्यमा सहायता गर्नु हुने व्यक्तिहरूलाई चाहिँ उहाँले आफ्नो सम्पर्क नम्बर दिनुभएको छ भने उहाँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर पनि दिँदै हुनुहुन्छ।
र खाता नम्बर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। खड्ग प्रसाद तिवारी छ, लक्ष्मी ब्याङ्कको खाता सिदिङवा गाउँपालिकामा खोलिएको छ। यसको खाता नम्बर तपाईँहरूले सुन्न सक्नुहुनेछ र तपाईँहरूले सहयोग आफ्नो मन इच्छा दान गर्न सक्नुहुनेछ। 09320015837 फेरि सुन्न सक्नुहुनेछ, 09320015837। यसमा तपाईँहरूले दयालु हातहरूलाई पक्कै पनि नेपालका दाजुभाइहरूमा जस्तै यो रोग अथवा यो कोभिड-19 यो रोगको लागि अथवा यो सँगसँगै अरू दुःख पाएका व्यक्तिहरूलाई म मार्फत सेवा गर्न चाहनुहुन्छ भने यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
तपाईँसँग 1600 क्विन्टल चामल तयारी भइसकेको छ। त्यहाँ सुरुमखिम सिदिङवा 7 सुरुमखिमका कस्ता जनताहरूलाई चाहिँ तपाईँले त्यो राहत चामलहरू कति कति दिने निर्णय गर्नुभएको छ खड्का सर?
1600 क्विन्टल होइन, 1600 केजी चामल हो।
सरी, 1600 केजी।
1600 केजी चामल पहिला सोचाइ पिकअपले त्यति नै लान सक्थ्यो। अहिले अब ट्रक सड्क जान्थ्यो भने हामी लगभग 40 सय केजी पनि अथवा 40 क्विन्टलभन्दा माथि लान सक्ने थिएछौँ। तर सुरुमखिममा भर्खरै बाटो पिराएको कारणले गर्दाखेरि हामी 1600 केजीमा मात्रै सीमित रह्यौँ। आउँदा दिनहरूमा त्यसलाई हामी बढाएर लानेछौँ भन्ने वचन दिन चाहन्छु। र सबभन्दा पहिलो कुरो त मानव भएपछि जाति पाति ठुलो सानो केही नभनिकन विशुद्ध सबभन्दा पहिलो कुरो को भोकमारी हुनुहुन्छ, सबैभन्दा कसकोमा चुलो बलेका छैन, त्यसलाई दिने मेरो पहिलो मान्यता रहेको छ। र सँगसँगै अब मैले मात्रै निर्णय नगरिकन त्यहाँका आम बुद्धिजीवी, पार्टी प्रतिनिधि, सुरुमखिम सिदिङवा गाउँपालिका साथमा जो जो आफ्नो आफ्नो जुन जुन दलमा रहनुभएको छ सबै दललाई प्रतिनिधित्व गरेर आफू पनि समेत भएर मेरो विचारमा प्रत्येकलाई 25 केजीको दर कम्तीको दिनुपर्छ भन्ने मैले अनुमान गरेको छु।
हुन्छ खड्काजी, तपाईँको यो शुभ कार्यको लागि, सहयोगी मनको लागि धेरै धेरै धन्यवाद। तपाईँको सबै यात्राहरूमा चाहिँ सफल रहेको होस्, हाम्रो यही शुभकामना छ। भेट फिरेर आइसके पछाडि पनि फेरि तपाईँसँग हामी कुरा गर्नेछौँ र हामी अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।
धन्यवाद, यहाँसम्म आइदिनु भयो, मेरो निवाससम्म आइदिनु भयो। मैले एउटा अभियान चलाएको थिएँ, त्यो अभियानमा आदरणीय मनकुमार दाई मेरो घर निवाससम्म आएर यो सहयोगी हातहरूलाई एउटा मिडियाको तर्फबाट, एउटा सञ्चारको माध्यमबाट सहयोगी हातहरू कहाँ कहाँ पुग्ने हो, के के गरिदिनु पर्ने हो, कस्ता कस्ता विचार छन् भनेर लिइदिनु भएकोमा तपाईँप्रति र मिडियाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।